नमस्कार दर्शक तथा श्रोतावृन्द, आजको भिडियोमा उपन्यास नरेन्द्र दाईको अन्तिम भाग लिएर आएको छु। आशा छ तपाईलाई आजको भाग पनि मनपर्नेछ। उपन्यास नरेन्द्र दाइ, उपन्यासकार विश्वेश्वर प्रसाद कोइराला। बाँकी भाग यस प्रकार छ। सबै भन्छन् हाई गौरी, हाई गौरी। के कसैले मलाई पनि सम्झेको छ? कि कसैले मेरो प्रति पनि करुणाको आँसु झिक्ला आफ्नो आँखामा र भन्ला हाई मुनेरिया? गौरीको कुन वस्तु मबाट खुसी हो र प्रेम नरेन्द्रको? त्यो त उसले कहिले पनि पाइन। मैले पाएको नरेन्द्रको प्रेम त मेरो स्वत्व हो, मेरो निजको सम्पत्ति, स्त्री धन। गौरीको चोरेको होइन मैले। यो किन बुझ्दैनौ तिमी सानो बाबु? मेरो नानी गौरी त कति भाग्यमानी, साराका सारा सहानुभूति, समवेदना, कुनै महिमा मण्डित महिषी जस्तै उनको चरणमा न्यौछावर भइरह्यो। उनी देवी भएर बसिन् समाजको उच्च स्थानमा, फोसामा पाएको अपुताली जस्तो। मैले भने जंगलीको हरिणी जस्ती ब्यादाको बानबाट जोगिँदै अँध्यारो अँध्यारोमा लुकी लुकी हिँड्नु पर्ने नरेन्द्र र मेरो प्रेमले उनलाई मानवीबाट देवी बनायो। मलाई चाहिँ मानवीबाट पशु। प्रेमका कुरा तिमी बुझ्दैन बाबु, तिमी साना छौ, मेरो मर्मले तिमीलाई छुँदैन। फेरि मुनरिया फेरि चुप लागि। साँझ पर्न थालेको थियो। जौहारीको खरको अटालीमा मात्र सूर्यको किरण परिरहेको थियो। मुनरियाको कोठाभित्र सन्ध्याको अन्धकार पसिसकेको थियो। मलाई त्यहाँको गुम्सिएको अँध्यारोले उकुस मुकुस पार्यो। मैले भने अब म जान्छु, अबेर भयो। मुनरियाले भनी नरेन्द्रको के हाल छ, सोधी पठाउन, गाउँमा चिठी लेखेर हुन्छ? हुन्छ भनेर म छिट्टै कोठाबाट बाहिर निस्किएँ। बाहिर सडकमा आएर मुटुभरि सास फेरे। जिउ हलुका भए जस्तो लाग्यो। मुनरियाको त्यस अँध्यारो कोठामा हावा नै नभए जस्तो थियो अनि मुनरियाको हृदयको अँध्यारो अनुभव पनि त्यस्तै गुम्सिएको, निस्सासिने खालको। घरमा आएर धेरै बेरसम्म मलाई उसैको सम्झना भइरह्यो। सोचिरहेँ उसको मनमा कति कुरा पाकिरहेका रहेछन्। फेरि उसले मलाई नोहरा गरेर भनेको सम्झे, नरेन्द्रको के हाल छ, सोधी पठाउन चिठी लेखेर हुन्छ? के प्रेम त्यसैलाई भन्छन् कि त्यस्तै अनाथाको स्थितिमा पनि ऊ सदाका लागि त्यागेर जाने व्यक्तिका निम्ति व्यग्र भएर चिन्ता गरिरहन्छे, के अवस्था होला उनको भनेर। चिठी लेख्ने कुरा सम्झेर म ओछ्यानबाट उठेँ र टेबलमा बत्ती बालेर लेख्न थाले। प्यारी भाउजू गौरी, नरेन्द्र दाईको के हाल छ? तपाईँलाई कस्तो छ? यहाँ मलाई सन्चै छ। सधैँको जस्तो भोलिपल्ट मुनेरिया कहाँ जाँदा उसले मलाई पुग्ने बित्तिकै सोधे, गाउँमा चिठी लेख्यौ? नरेन्द्रको समाचार सोधेर? मैले भने लेखेँ। फेरि एकछिनपछि सोधे, तिमीलाई नरेन्द्रले छाडेर गए, अब उनी तिमी कहाँ कहिले पनि आउँदैनन्, फेरि तिमीलाई उनको त्यस्तो के चिन्ता? उसले भने बडो समबानीमा, उनीले त मलाई आफ्नो प्रेमको आराध्य बनाएर नारीत्वको मर्मसँग मेरो साक्षात्कार गराए। उनलाई म कहिले पनि बिर्सन सक्दिनँ। प्रेममा कृतज्ञताको भावना सम्भव छ भने म जीवन रहुन्जेल उनका प्रति कृतज्ञ रहनेछु। मैले पनि उनलाई आफ्नो प्रेम दिएर उनको सुक्न लागेको पुरुषत्वलाई हरियो पारेकी थिएँ। उसले आफ्नो स्वाभाविक माटोमा हुर्किन पाएको थिएन। गौरीको प्रतिकूल हावापानीमा सुकिसकेको थियो। ममा रोपिन पुग्दो त्यो आफ्नो अनुकूल मलजल पाएर प्रस्फुटित हुन पुग्यो। नरेन्द्र दासीसँग आफ्नो यौन पिपासा शान्त गरेर पुग्ने एउटा व्यभिचारी युवक कदापि थिएनन्। ती चाहन्थे प्रेम र मृत्युलोकमा म मात्र तिनलाई दिन सक्थे थियो। समाजले खटाएको प्रेम उनलाई ग्राह्य भएन। एक दिनको कुरा स्मृतिको कुन क्षणमा पुगेर फेरि मोनेरिया भन्न थाली। एक दिनको कुरा। मोनेरिया बीचबीचमा यस्तै गर्थे, पहिलेका कुरा सम्झेर टोलाउन थाल्थे र ती सम्झेका कुराहरू आफैलाई सुनाएको जस्तो गरी भन्न थाल्थे एकहोरो भएर। एक दिनको कुरा, हामी काठमाडौँमा थियौँ। पचली स्थानको घाटमा बसेर हामी कुरा गरिरहेका थियौँ। मेरो खुट्टाले घाटको तल पानीलाई खेलाइरहेको थियो। काठमाडौँमा निर्धक्क भएर स्त्री पुरुषको स्वाभाविक सम्बन्धमा रमाइलो गर्दै हामी दिन बिताइरहेका थियौँ। इन्द्रेणीका जस्ता रङ्गिएका दिन। उनले मेरो दाहिने हातलाई आफ्ना दुवै हातमा लिएर भने, कस्तो रमाइलो छ, जीवनमा कति सुख छ, प्रत्येक श्वासमा आनन्दको स्पन्दन छ। उनले मेरो हातलाई यसरी जतनसँग समातेका थिए मानौ मेरो हात नै एउटा प्राणवान वस्तु थियो। उनले मलाई जहिले पनि छुँदा त्यसै गर्थे मानौ मेरो शरीरको प्रत्येक अङ्ग अलग अलग जीवित प्राणी हो र मानौ ती सबैलाई प्रेमको आफ्नो खाँचो छ। उनको स्पर्शमा सबैका लागि प्रेमदान रहन्थ्यो। म पनि आनन्द विभोर भएँ। उनले भनेका शब्द सङ्गी जस्तो लट्ठ पार्दै मेरो हृदयको अन्तरसम्म पुग्थे। साँच्ची नै बडो रमाइलो घडी थियो त्यो। पश्चिममा पद्मावती पहाडको चुचुरो पारी सूर्य अस्ताइसकेका थिए। डाँडाको एउटा ठिङ्गो रुखलाई प्रभामण्डलमा पारेर कहीँ कहीँ आकाशका बादलमा नजानिदो रङ्ग चढ्न थालेको थियो। पूर्वपट्टिको फलामे पुलमा मोटर बग्गीहरू हिँडेको हलुका ध्वनि पनि सुनिन्थ्यो।
तर हामी बसेको ठाउँ निर्जन थियो। बागमतीको जलको कलकल ध्वनिले त्यसै वातावरणलाई संगीतमय बनाइराखेको थियो। मेरो गोडेनिर भुइँमा बालुवाका कण पानीमा सर्दै बगिरहेका थिए। चुपचाप अर्कै जगतका प्राणीहरू कार्यरत भएझैँ जगतको सारा दृश्य, सारा वातावरण आत्मीयताले ओतप्रोत थियो। काठमाडौँमा हामीले चिनेको कोही थिएन। त्यसो हुनाले निर्धक्क थियौं। लुकामारीको जीवन गाउँमै त्यागेर हामी आएका थियौं। तर त्यस दिन एउटा बुढो मानिस सन्ध्या गर्न हामी भएनिर घाटमा आए। उनले धेरै बेरसम्म हामीलाई हेरे र चिनेको जस्तो गरी अगाडि सर्दै आएर भने, को नरेन्द्र बाबु? नरेन्द्र छल्यास्स भए। उनले मेरो हात छाड्दै उठेर भने, मैले चिनिनँ तपाईँलाई। तिमी पनि त नचिनिने भएछौ। कस्तो चिल्लो पुष्ट अनुहार भएछ तिम्रो, उमेर पनि नचढेको जस्तो। के खबर छ फुपूको? तिमी मेरी फुपूका छोरा हो नरेन्द्र बाबु, नरेन्द्रले भने। सबैलाई घरमा आराम छ। मैले तपाईँलाई चिन्नै सकिनँ, क्षमा गर्नुहोला। उनले मतिर हेरेर आँखाले नै सोधे। नरेन्द्रले उत्तर दिए, मेरी पत्नी। अनि मलाई भने केही ठट्टामा, त्यसो भए तिमीले मलाई ढोक्नुपर्छ। मैले अप्ठ्यारो मान्दै रोकेँ। अनि नयाँ मानिसले नरेन्द्रलाई भने, फेरि बिहे गरेछौ? नरेन्द्रले भने, अँ। तिनी व्यक्तिले फेरि भने, हँ नरेन्द्र बाबु, तिमी त एकदम बदलिएछौ, पोसिएको जिउ भएछ, मनके छ क्यार घरमा। तिमीलाई देखेर खुसी लाग्यो। आफ्ना नातागोताको उन्नति र बढ्ती देखेर सन्तोष हुन्छ। कति दिन यहाँ बस्छौ? आउने गर न, म कहाँ, म यही भोटेबहालमा बस्छु। उनी गएपछि हलुको मनोरञ्जनमा नरेन्द्रले मलाई भने, मुनु, उनले परोक्षमा तिम्रो ठूलो प्रशंसा गरे नि। मैले सोधे, कसरी? सुनेनौ भनेको, मलाई घरमा मनग्गे छ रे, हृष्टपुष्ट छु रे, चिल्लो। नभन्दै नरेन्द्रको अनुहार दीप्तिले धप्प थियो। उनको अनुहारमा भोकाएको जुन रूप रहन्थ्यो त्यसको ठाउँमा सन्तोषको स्निग्धता थियो। मैले मक्क परेर उनलाई हेरे र भने, तिमीले पनि त परोक्षमा सायद अज्ञानमा मलाई एक खुट्किलो माथि उचाल्यौ। उनले सोधे, कसरी? समाजको अगाडि पत्नी भनेर मलाई परिचय दिँदै। त्यस्तो रमाइलो घडी थियो हाम्रो सानो बाबु। मैले भने, मुनु, तिमी त मेरो सबै कुरा हौ, सर्वस्व। समाजको रचनाभन्दा धेरै माथि स्थापित भएको छ हाम्रो सम्बन्ध र त्यसैले समाजले दिएका सम्बन्धको संज्ञा हाम्रा लागि निरर्थक छ। आदिकालको म प्रथम पुरुषले उपलब्ध गरेको तिमी प्रथम नारी, आदि पुरुष र स्त्री हामी, तिमी र म, बुझ्यौ? त्यस दिन एकैचोटि सम्झिएको जस्तो गरेर मलाई लाग्यो, गौरीबाट उनी अपहरित भएका होइनन्, गौरीको केही क्षति भएन, नपाएको धनको अपहरण हुँदैन। र त्यसै दिन मलाई लाग्यो नरेन्द्रको तर्फबाट कसैले विचार गरिदिएनन्। त्यस दिन घाटमा भेटिएका ती व्यक्तिले एकदम अज्ञानमा नरेन्द्रको जीवनको मर्मलाई बुझेर भनेका थिए, तिमीलाई घरमा मनक्के होला, त्यसैले यति उज्याला छौ चिल्ला। मुनरियाको कुरा सुनेर म विस्मयमा परे। नरेन्द्र पनि मैले वर्गीकरण गरेको असल र खराब मानिसको कालो सेतो कक्षामध्ये कालोमा पढ्न आउँदा रहेछन्। जीवनमा कालो र सेतो भन्ने नै केही रहेनछ, त्यो त दृष्टिदोषको परिणाम मात्र रहेछ, मुनरिया भन्दै गए। नरेन्द्रले भने, मुनरिया, सुखमा स्वार्थ छ, दुःखलाई मात्र सार्वजनिक वस्तु बनाउन सकिएला, तर दुःख पनि त एक्लै भोग्नुपर्छ। तर मुनु, दुःख दुःख भएकोले त्यसको एक्लो भोगाईले स्वार्थ भोगको संज्ञा पाउँदैन। सुखको भोग एकान्तको वस्तु हो, त्यसमा स्वार्थ निहित छ। सुख प्राप्त गर्न सक्छौं भने आँखा चिम्लेर त्यसलाई भोग्ने बाहेक अरू केही बाटो छैन। अरूको दुःखपट्टि आँखा उठायौं भने सुखभोगको सम्भव हुन्छ र? नरेन्द्रको बानीमा उच्चवास थियो। मैले सोधे, प्राण, यो के भनेको तिमीले? मैले बुझिन। उनले मानौ आफ्नै मनबाट कुरा पन्छाउने प्रयत्नमा आफ्नो मुखको अगाडि एकचोटि हात हल्लाएर भन्दै उठे, मैले गौरीको कुरा भनेको। ल हिँड, रात पर्यो, डेरा फर्कौं। त्यस रात घरमा आएर धेरै बेरसम्म ननिदाएर मैले नरेन्द्रलाई सम्झिरहेँ। मेरा आँखाका अगाडि गाउँको पृष्ठभूमिमा नरेन्द्रको भोको अनुहार आइरह्यो। रुखो खाउँ खाउँ गरेको अनुहारले हामी केटाकेटीलाई उनको नजिक हुन दिँदैनथ्यो। ती पनि चिल्ला भए रे। स्निग्ध अनुहार उनको धप्प बल्यो रे। हृष्टपुष्ट एकदम नचिनिने भए रे। कस्ता लाग्दा होलान् तिनी त्यस खतमा। गौरीको पनि सम्झना भयो मलाई। उनले चिटिक्क परेको अनुहार, उनको बलिया शरीर, उनले मलाई व्यग्र भएर मुहाई खाएको, मुनेरियाले भनेका कुरा पनि एक एक गरेर फेरि मनमा उठ्न थाले। जीवनको यत्रो बित्नको को दोषी? अनिष्ट भएको त स्पष्ट थियो। सबै कुरा भताभुङ्ग भएको म आफ्नै आँखा अगाडि देखिरहेको थिएँ। कसले गर्यो यो काण्ड? को दोषी? नरेन्द्र? मुनरिया? मेरी प्यारी भाउजू गौरी? को को को? यस प्रकार मुनरियाले मलाई निकै स्नेह गर्दै आत्मीयताको सम्बन्धमा कसेर बाँध्दै गई। दिन प्रतिदिन आफ्नो जीवनका केही न केही कुरा ऊ मलाई सुनाउँथे। एक दिन सधैँको जस्तो उसको कोठाको ओछ्यानमा सुती सुती म उसका कुरा सुनिरहेको थिएँ। त्यसै बखत बैठकमा रसिकताको ज्वार फेरि फुट्यो।
त्यहाँको ठट्टा र मनोरञ्जनको ध्वनि हामी कहाँ आइरहेको थियो। मुनेरियाले भने, कस्तो असहनीय वातावरण छ यहाँ। मैले सोधेँ, कसरी यहाँ टिकेर बसेकी छेउ मुनेरिया? उनले भने, कहाँ जाउँ त? फेरि हाँसेर भने, तिमी मलाई राख्छौ? आफू कहाँ? मैले केही बोलिनँ। मुनेरियाले कौतुकतालाई बढाउँदै भने, म तिम्रो सबै काम गरिदिन्छु। पहिले पनि त गाउँमा तिमीहरूकै दासी थिएँ। म अप्ठ्यारो मानेर नबोली बसिरहेँ। मुनेरियाले परिहास त्यागेर भने, धन्दा नमाना सानो बाबु, म तिमीलाई दुःख दिन्न, तर मैले केही उपाय त गर्नै पर्ला। बैठकबाट एउटाले बोला, मुनरिया। मुनरियाको अनुहार हठात झर्यो। घृणाले मुख चाउरी पारेर उसले मुन्टो फर्काई। बैठकको रसिकतामा ऊ नभएर निश्चय नै त्यहाँ खल्लो भएको हुँदो हो। फेरि आवाज आयो बैठकबाट, प्यारी किन नसुने कि हाम्रो महफिल शून्य छ तिमी नभएर। सबैको कण्ठबाट खित्काको एक लहर निस्कियो। मुनेरियाले भने, बाबु मैले केही उपाय त गर्नै पर्छ बाँच्नका लागि पनि। मैले सोधेँ, के उपाय मुनेरिया? मेरो प्रश्नको उत्तर नदिएर ऊ भन्दै गई, मलाई नबिर्सनु है बाबु, सबैले बिर्से पनि तिमीले नबिर्सनु। फेरि एकछिन थामिएर बडो गम्भीर स्वरमा उनले भने, होइन, तिमीले पनि मलाई बिर्सनु। सबैबाट बिर्सिएपछि म मरेसर नै हुन्छु, मरेकी जस्तै। मैले व्यग्र भएर भने, आज तिमी यस्तो कुरा किन गरिरहेकी छेउ मुनेरिया? किन भन न। मलाई उसको कुरा बडो उदास लाग्यो। त्यसै बखत मेरी फुपूका भतिजाले दाहिने गालाभित्र पानको डल्लो च्यापी हामी भएको कोठाभित्र मुन्टो पसाएर च्याए। उनले पानको बुजोलाई मुखभित्र कुनै प्रकारले अड्याएर ओकलेको स्वरमा भने, मुनेरिया के को नखरा गरिरहन्छस् सधैँ? कति नेहोरा गर्नुपर्ने हामीले, हामी पनि नरेन्द्रकै साथी त हौँ नि। त्यसपछि मलाई अँध्यारोमा चिनेर पानको मुखले गोल किसिमको होहोको स्वर झिक्दै उधो मुन्टो लाएर हाँसे र भने, अह हँ, यहाँ त मुनेरिया बाल क्रीडामा लागेकी रहेछन्, काँचो फल टिप्दै। उनको यस्तो फोहोर व्यङ्ग्यको लक्ष्यलाई बुझेर म बिछौनाबाट जुरुक्क उठेँ र क्रोधको आवेगमा रातो मुख पारेर भने, तपाईँहरू नीच हुनुहुन्छ, पतित। त्यति भनेर हुत्तिँदै विस्मयमा स्तब्ध भएर उभिएको फुपूको भतिजोलाई ढोकामा खचेडेर म बाहिर सडकमा आइपुगेँ। क्रोधले मेरो मुख पोलिरहेको थियो। त्यसपछि मैले फुपूको अगाडि गोडा हालिनँ। केही दिनपछि सुने मुनेरिया पनि एक दिन त्यस घरलाई छाडेर हिँडिरहे। त्यहाँको कुत्सित वातावरणलाई सम्झेर फुपूको घरमा म फेरि जाँदै गइनँ, तर मुनेरियालाई बराबर सम्झिरहे। स्कुलबाट फर्केर आउँदा उसैसँग म आफ्नो सन्ध्याको अवकाश बिताउँथे। अब त्यो छुट्यो। मलाई शून्य हुन लाग्यो र एक्लै कोठामा बसेर म सोच्थेँ, मुनेरिया के गर्दै होली, कसरी दिन बिताउँदै होली? उसले अन्तिम घडीमा मलाई भनेको के हो? केही उपाय त गर्नै पर्ला। उसले मलाई बिर्सिदिनु है बाबु भनेर अनौठो कुरा गरेकै थिए। त्यसको अर्थ लाउन नपाउँदै मेरो सम्बन्ध टुट्यो उसँग। तर मेरो पढ्ने लेख्ने काम थियो, परीक्षाका लागि तयारी गर्नु थियो। किताबमा मन लगाउन थाले। त्यस्तैमा एक दिन गौरी भाउजूको चिठी आयो। उनले लेखेकी थिइन्, मेरो प्यारो सानो बाबु, तिम्रो चिठी पाएँ। अनि मैले सम्झे, मुनेरियाको आग्रहमा नरेन्द्रको संवाद सोध्दै मैले गौरीलाई केही दिन अघि एउटा चिठी पठाएको थिएँ। त्यसैको उत्तर थियो गौरीको चिठी। उनको लेखाइ बडो माझिएको, स्पष्ट र सुन्दर थियो, जस्तो उनी आफू सिनेत्त परेकी थिइन् त्यस्तै उनको लेखाइ पनि सिनेत्त परेको। उनको चिठी लामो थियो, गाउँको सब हालखबर लेखेर पठाएको। तिम्रो पत्र पाउँदा मलाई बडो खुसी लाग्यो। तिमीसँगै भेट भए जस्तो भयो। 3 वर्ष जति भयो तिमीले हामीलाई छाडेर गएको। गाउँको केही हालखबर लेखौ। यसपालि कोशीको बाढीले धेरै घर बगाएर लग्यो। खेतहरूमा बालुवै बालुवाको थुप्रो थुपारेर गयो। धेरैले घरबाट बसै सरे। तिम्रो पिताजी र आमा पनि बेतिया जानुभयो। तिमीलाई उहाँहरूले लेखेकै होला। कप्तानी आमा पोहोर स्वर्गीय हुनुभयो। यो घरमा म एक्लै भएँ। कतै जान मन लागेन, गइनँ। गाउँमा तिमीले चिनेको कोही छैन। फगुनी आफ्नो घर गई। उसको बाबु लेलाहा आफ्नो घरमा एक्लै छ। मुनरियाको बाबु मर्यो। भटना छुतहरू बजारमा काम पाइन्छ भनेर गएका उतै हराए, गाउँ आउँदैनन्। सानानीको चिठी मलाई आउँदैन। उनलाई घरमा सन्चै होला। यहाँका बगैँचाहरू सबै सुके। कति त कोशीको भासमा बगेर गए। चिलाउनी धारको ठूलो रुख टल्यो र धारमा धेरै टाढासम्म बगेर गयो। त्यसपछि उनले नरेन्द्रका कुरा लेखेकी थिइन् बडो विस्तारपूर्वक। उहाँ आजकल यहीँ हुनुहुन्छ मसँग। सोच्दै नसोचेको सुखलाई मैले भेट्टाएँ एक साँझ। सधैँको जस्तो साँझको अँध्यारो झ्याम्मिँदै आइरहेको थियो। म एक्लै कोठामा बत्ती बालेर पूजा गर्ने कुरा सोचिरहेकी थिएँ। बत्ती बालिसकेकी थिइनँ, दियोमा तेल हाल्दै थिएँ। त्यसै बखत बाहिर आँगनामा मलाई रोगेर बसेको बुढो कुकुर, त्यही पुरानो भैँसिया कुकुर कलिया भुक्न थाल्यो। मलाई लाग्यो स्याल आयो होला। गाउँमा साँझ पर्ने बित्तिकै आजकल स्यालहरू शून्य घरमा आँगना चाहरिरहन्छन्। तर बाहिर अर्कै किसिमको खलबली भएको जस्तो लाग्यो। एकछिनमा एउटा बुढो खोकी सुने र तत्कालै एउटा नचिनेको बोली पनि सुने। मलाई बाहिरबाट डाकेको, मालिकनी। ढोका उगारेर हेर्दा आँगना एउटा बैलगाडी उभिएको थियो। गोरुहरू गाडीमा जोतिएकै थिए।
बैलवान बोलाइरहेको थियो, मालिक नि? मैले भने, को? उसले भन्यो, बाबु आएका छन्। मैले सोधेँ, को बाबु? बलयानले उत्तर दिनुभन्दा पहिले नै बैलगाडीबाट एउटा मानिस बडो सावधानीसँग उत्रियो। एउटा बर्कोले उसको सारा शरीर ढाकेको थियो। बैलगाडीमा उसको एउटा छालाको बाकस र घुन्टा थियो। मनिर आएर उभिँदा पो त मैले झलास्स चिने, उहाँ हुनुहुँदो रहेछ तिम्रो नरेन्द्र दाई। सन्ध्याको अँध्यारोमा तल आँगनमा मैले उहाँलाई चिन्न सकेकी थिइनँ। त्यसमा पनि उहाँ नचिनिने गरी दुब्लाएको हुनुहुन्थ्यो। अँध्यारोमा हत्तपत्त रूप नै ठम्याउन गाह्रो पर्ने। तर उहाँका आँखामा उस्तै तेज र उहाँको लामो कपाल शिर गुडुल्किएर उस्तै गर्दनसम्म पुगेको। त्यस अनुहारलाई के म कहिले बिर्सन सक्छु र? जतिसुकै क्रिस, जतिसुकै रुक्न, त्यो भए पनि जतिसुकै कृष्ण। मेरो आँखामा उहाँको मूर्ति हठात उद्भासित भयो। तर म अचिन्त्य घटनाले स्तब्ध भएर उभिरहेँ। लाग्यो, यो के सपना त होइन? सायद त्यसरी नै धेरै बेरसम्म उभिरहेँ होला। उहाँले जब भन्नुभयो, गौरी म आएँ, चिनिनौ मलाई? अनि पो म झस्किएँ। मैले हडबडाएर सारीको आँचल शिरमा राखेर घुँडा टेक्दै उहाँको पाउमा शिर राखिदिएँ। उहाँले हतपताएर भन्नुभयो, यो के गरेकी? मैले उठेर मनमा नै आफूलाई भने, ओहो मेरो भाग्य। त्यसपछि उहाँलाई सम्बोधन गर्दै भने, आफ्नो घरमा प्रवेश गरी बक्सियोस्। उहाँ कोठाभित्र आउनुभयो। बैलवानले उहाँको सुटकेस र घुन्टालाई कोठाभित्र पुर्याइदियो। मैले भने, कस्तो अनुहार भएको, कति दुब्लाएको। अनि उहाँलाई ओछ्यानमा बसाल्दै उहाँको शरीरबाट ओढ्नै झिकिदिए। ओढ्ने धुलोले टम्म थियो। गोडाबाट जुत्ता फुकालिदिए र फेरि भने, आराम गरी बक्सियोस्, यात्राको थकाइ मारी बक्सियोस्। उहाँले भन्नुभयो, गौरी म रोगी छु, क्षयले पीडित। हाय, कस्तो कडा रोग लागेछ। उहाँलाई मैले भने, आराम गरी बक्सियोस्, लामो यात्राले शरीर त्यस्तै गाल्छ। म छिट्टै पानी तताएर आङ र पाउ पुसिदिन्छु र दुध उमालेर ल्याइदिन्छु। बाहिर बलवान ओसारामा बसेको थियो। मैले उसलाई भने, गाडीवान बा, ऊ त्यो घरमा गएर दुध मागेर ल्याइदेऊ न, मैले भनेको भन्नु। मैले उसलाई हातले लेल्हाको घर देखाइदिए। भन्नु, मालिक फर्केर आउनु भएको छ। रातभरि उहाँलाई खोकी लागिरह्यो। बिहान पख भने राम्ररी सुत्नुभयो। बिहान उठेपछि उहाँले कोठाको चारैतिर हेर्नुभयो र भन्नुभयो, गौरी, यो कोठामा म कहिले पनि आएको थिइनँ अघि, थाहा नै थिएन यस्तो राम्रो सिनित्त परेको यो एउटा कोठा मात्र छ हाम्रो घरमा भनेर मलाई। कति राम्रो, कति सुघर। छानामा चुदुवा पनि टाँगेको रहेछ, बिछौना पनि कति सफा। एक एक गरेर जहाँ जहाँ उहाँका आँखा परे ती सबैलाई राम्रो र सुग्घर भन्नुभयो। फेरि एकैछिनपछि भन्नुभयो, गौरी, म बडो आरामसँग सुतेँ, यसरी भुसुक्क भएर धेरै भयो म नसुतेको, धित पुगुन्जेल सुते। तिमी कहाँ सुत्यौ नि गौरी? मैले भने, त्यहाँ बाहिरपट्टि भान्सा घरमा। उहाँले भन्नुभयो, किन त्यहाँ गए कि? यही कोठामा किन नसुते कि गौरी? मलाई लाज लागेर आयो, केही बोलिन। गाडीवानलाई बिदा गर्दा कबुलीको 8 आनाको सट्टा मैले 5 रुपियाँ दिएँ र भने, म धनी भए अझ धेरै दिने थिएँ बुढाबा, तिमीलाई थाहा नै छैन कत्रो ठुलो श्री सम्पत्ति म कहाँ ल्याइदियौ तिमीले। गौरीले यस्तै लामो गन्थन लेखेकी थिइन्, के सोचेर लेखेकी हुन्। त्यसपछि धेरै दिनसम्म उनको चिठी आएन। अनि एउटा चिठी आयो उनको, त्यो पनि मेरै चिठीको जवाफमा, प्यारो देवर, आजकल मलाई फुर्सद छैन, त्यसो हुनाले चिठी नलेखेकी। आफ्नी भाउजूलाई माफ गरे। एकजनाको जस्तो दुईजनाको गृहस्थी कहाँ हुन्छ र? कति काम बढ्छ, कति कुरा भ्याउनु पर्छ। एक्लैले त कहिले जाँगर भएन भने नखाएर सुते पनि हुन्छ। त्यसले अल्छी मान्न पनि पाउँछ। एउटा गृहस्थी भएपछि त्यसो गर्न पाइन्छ र? त्यस गृहस्थीकी नारीले घरमा निकै कामजाम परिपरि आउँछन्, भान्सा घरमा नै निकै काम थपिन्छन्। एक्लो जोगीले खिचडी पकाएर खाए जस्तो त होइन नि। अब भात, दाल, तरकारी, कुनै भुटुवा, कहिले चरा, दुधको केही न केही परिकार बनाउनै पर्यो। तिमीलाई थाहा नै छ तिम्रो नरेन्द्र दाईको स्वाद। फेरि गाउँको नजिकै डाक्टर वैद्य छैनन्। बजार गएर त्यहाँको बुढो डाक्टरलाई लिएर आए। उसले औषधि दिएको छ, भन्छ खुवाउनु रे चराको मासु, दुध, घिउ, बाख्रीको दुधले फाइदा गर्छ भनेर अर्को गाउँबाट एउटा बाख्री पनि किनेर ल्याए। त्यसलाई पनि हेर्नै पर्यो। हेर न, फुर्सद नभएर मेरो पूजापाठ पनि सबै थामिएको छ। अस्ति झलास सम्झे, मुरलीधर कृष्णको मूर्तिमा फूल नचढाएको पनि धेरै भएछ। उनको गलाको माला सुकिसकेको थियो। उनका उप पनि धुलोको एक पत्र जमिसकेको थियो। मैले सुकेको मालालाई झिकेर फ्याँक्दै भने, हे कृष्ण मुरारी, आजकल म बेफुर्सदकी भएकी छु, तिमीलाई ध्यान दिन सकिन भने मेरो कुरा बुझेर दया गरे। फेरि उनलाई राम्ररी पुछेर बाकसमा राखिदिए। तिमीलाई यो मूर्ति बडो राम्रो लाग्थ्यो, तिमीलाई भो त्यो। त्यसपछि गौरीका चिठीहरू बराबर आउन थाले, धेरैजसो निरर्थक। अति साना घटनाको वर्णनले भरिएका लामा लामा चिठीहरू, जस्तो एक दिन लेखेकी थिइन्, मैले आजकल मासु खान थाले, छक्क परौला तिमी यो सुनेर। उहाँलाई मासु पकाउनै पर्यो। उहाँको भोजन मेरो लागि अभोज्य कसरी हुन सक्थ्यो? मैले सधवा भएर पनि विधवाको व्यवहार गर्नु उचित होइन। पतिको जे गति मेरो पनि त्यही गति। नरेन्द्र बाबु, आजकल अलि स्वास्थ्य भएको जस्तो देखिनुहुन्छ। खोकी त त्यस्तै छ, ज्वरो पनि उस्तै, मुखबाट रगत आउन पनि जारी नै छ, तर अलिक बल भएछ क्यारे। एक दिन बन्दुक लिएर बारीमा जानुभयो र ढुकुर मार्नुभयो। त्यसपछि त टाढा टाढा पनि जाने गर्नुभएको छ। यस्तै बेमतलबका कुरा हुन्थे गौरीका चिठीमा। एक दिन उहाँ बाँधमा पुग्नुभयो, थाकेर त्यहीँ पछारिनु भएछ। म खोज्दै पुगेँ त्यहाँ। फागुनको हावा बालुवा उडाउँदै बगिरहेको थियो। बन्दुक एकातिर, मारेका चराहरू एकातिर, यताउति फालिएका खान नहुने खालका चराहरू पनि त्यसै मारेको। आजकल उहाँ यस्तै चराहरू मार्दै हिँड्नुहुन्छ। मैले उहाँलाई बिस्तारो सहारा दिँदै उठाएँ, बन्दुक बोके। दुईवटा ढुकुर रहेछन् मारेका, तिनलाई पनि झुन्ड्याएँ। उहाँ मेरो काँधमा हात राखेर बिस्तारो बिस्तारो हिँड्न थाल्नुभयो। म कति सानी लाग्थे उहाँसँग यसरी टाँसिएर हिँड्दा। मैले भने, हजुर किन यसरी जथाभावी चरा मारिभक्सिन्छ? खान हुने नहुने केही विचार नगरेर हत्या गरिभक्सन्छ। मलाई त लागेको थियो मैले एउटा साधारण कुरो भने उहाँलाई भनेर, तर उहाँ टक्क उभिनुभयो र अनि भन्नुभयो, गौरी के गर त, म हत्या नगरेर लाग्छ सारा चराचुरुङ्गीलाई मुठीमा लिएर किचिदिउँ, निर्धान छन् तिनीहरू, त्यसैले होला। मैले यसो उहाँको मुखतिर हेर्दा उहाँका आँखामा आँसु आए जस्तो थियो। अँध्यारो चेहरा थियो उहाँको। नरेन्द्र बाबुको आँखामा आँसु कत्रो विषाद र करुणाको सृष्टि गर्न सक्छ। तिमी त्यसलाई बुझौला आफै। मैले सान्त्वना दिन खोजेँ, भने हजुरलाई जे गर्दा सन्तोष हुन्छ गरिबक्स्योस्। त्यसपछि हिँड्दै उहाँले बिस्तारो मेरो कानमा भनेको जस्तो गरेर भन्नुभयो, नाइ गौरी, तिमी जे भन्छौ त्यही गर्छु। अब म चरा मार्दिन गौरी, चरा मार्दिन, हत्या गर्दिन निर्दा चराको। त्यसपछि चिठी बहुतै आनन्दमग्न भएर लेखिएको थियो। उहाँले मलाई माया गर्नुभयो, भन्नुभयो, गौरी साँच्चै म तिमीलाई माया गर्छु। सानो बाबु मेरो आनन्द मुटुमा अटेन। हेर न मलाई मेरो उल्टो स्वभावलाई, हेर न मलाई मेरो उल्टो स्वभावलाई आनन्दमा पनि कोही रुन्छ। उहाँको कुरा सुनेर म खुसीले रोएँ। उहाँले भन्नुभयो, रोए कि गौरी? कत्रो स्नेहको कण्ठले उहाँले यो कुरा भन्नुभएको थियो। मैले झन खप्न सकिनँ। दुवै हत्केलाले मुख छोपेर खुब रोएँ। घोप्टो परेर उहाँकै काखमा। दुःखले होइन मेरो प्यारो बाबु, सुखले, अति अति सुखले। के भन्छौ तिमी यस्ती भाउजूलाई जो सुखमा पनि असंयमी आँसु बगाउँछे। तीन ताका तिनका चिठीहरू बराबर प्राय धेरै जसो आउँथे। सबैमा सुखको चर्चा हुन्थ्यो। लेख्थिन्, आजकल दिन रमाइला छन्, वसन्तका दिन। सास फेर्दा पनि शरीर आनन्दले पुलकित हुन्छ। उहाँले भन्नुभयो, गौरी मेरो नजिकै बस न, नजिक नै त म बस्थेँ नि। तर त्यसरी आग्रह गरेर बोलाउँदा मलाई अप्ठ्यारो लाग्थ्यो। उहाँले भन्नुभयो, मलाई नजिकै आफूसँग टाँसेर गौरी। मैले बिस्तारै भने, हजुर। उहाँले भन्नुभयो, तिमी मलाई तिमी किन भन्दिनौ? हजुर त टाढाको सम्बोधन हो। त्यतिकैमा मैले मक्ख पर्ने के कुरा थियो र? यतिकैमा मैले मक्ख पर्ने कुरा के थियो र? तैपनि म बडो मक्ख परे। खुसीले शरीर फुरुक्क भयो, तर भने लाज लाग्छ। उहाँले ढिप्पी गर्नुभयो। मैले लाजले मुख छोपेर बिस्तारै भने, तिमी। सानो बाबु साना साना कुरामा जीवनका कत्रा कत्रा सुख अडेर बसेका हुँदा रहेछन्। लाजले मुख छोपेर केवल मैले सानो स्वरमा दुई अक्षर भनेकी थिएँ, तिमी। त्यतिमा लाग्यो मैले स्वर्गको सुख पाएँ। लाग्यो हठात म प्रियसी भएँ, पुरुषको प्रेम स्पर्शले कम्पित भएकी एउटी युवती नारी। एक दिन उनले भने, गौरी तिमी गाना गाऊ, म इसराज बजाउँछु। इसराजलाई खोल छाएर छानोमा झुन्ड्याइदिएकी थिएँ मैले। त्यसलाई नछोएको पनि कति वर्ष भइसकेको थियो। त्यो छानोबाट झिकियो। त्यसको बरातको तुल रङको खोलको धुलो झारियो, पुछियो, त्यसका तार कसिए। घरबाट औँठी झिके, औँठी लगाएर इसराज समाते उनले। उनको शरीर रुग्ण थियो, तैपनि उनको अनुहार चाहिँ उज्यालो थियो। उनले भित्तामा अडेस लाएर देब्रे कुममा यन्त्रलाई अड्याए अनि उनले आफ्नो पुरानो बाचा अनुसार आँखा चिम्लेर सुर झिक्न थाले। छ्यालबाट पश्चिमतिर ढल्केको सूर्यको एउटा पातलो किरण उनको टाउकोनेर मण्डलाकार भएर परिरहेको थियो। पिता र उनको मुखलाई उज्यालो पार्दै उनको लामो लठ कुममा झुन्डिएको थियो। उनले फेरि गाउँको पुरानो सुर झिके, चौतीको उदास पार्ने सुर। एकछिनसम्म आँखा चिम्लेर बजाउँदा बजाउँदै आँखा चिम्लेको चिम्लै बजाउन नथामेर मधुरो स्वरमा उनले भने, गौरी सङ्गीत गरिदिनौ? त्यो तारले रोएकोलाई पदद्वारा अर्थ प्रदान गरिदिनौ? मेरो कण्ठ पनि अनायास फुट्यो। मैले गाएँ, चैत हे सखी फुल लबेली भवरा कर त गुजारा हो। तीन ताकाकै एउटा अर्को चिठीमा थियो, हेर न तिम्रो दाईको झाला, सुन्यौ आज के भने? मैले फेरि बिहे गर्नु रे, हा हा हा। उनले भने, गौरी तिमी अर्को बिहा गर। मैले उत्तरमा भने, के भनिरहेको छौ तिमी? उनले मैले बुझ्नै नसक्ने कुरा गर्न थाले। भने, तिमीले सुख पाइनौ गौरी मबाट, यो पतिबाट। मैले भने, सुख? यत्रो ठुलो सुख मैले पाइरहेकी छु कि मलाई लाग्छ जन्म जन्मान्तरसम्म पनि म यो खप्न सक्ने छैन।
तिमी अझ भन्छौ मैले सुख पाइन रे, के भनेको तिमीले प्राणधार? उनले उत्तरमा केवल कवै भनेर खोक्न थाले। उनको रुमाल रगताम्मै भयो। मैले पानीमा आफ्नो धोतीको फुर्का भिजाएर उनको मुख पुसिदिएँ र सहारा दिँदै उनलाई बिछौनामा लगेर सुताएँ। कुनै कुनै चाहिँ एक दुई हरफका मात्र चिठी हुन्थे। उनले आज भने, गौरी तिमी कति राम्री, सानो बाबु तिमी भए कति खुसी हुने थियो मलाई देखेर। पिताजी, सानियामा, बाबु साहेब, महारानी नन्द, सासू, कप्तानी आमाहरूले मेरो आजकलको सुख र गृहस्थीको आनन्द देख्न पाउनु भएको भए कति सन्तोष मान्नुहुन्थ्यो। या यति मात्र। मेरो गृहस्थी भरिपूर्ण छ, मलाई आजकल मनक्के छ। तर कुनै चिठी गहिरा किसिमका पनि हुन्थे, मैले राम्ररी बुझ्न नसक्ने खालका। सानो बाबु, पाउनु भनेको के हो? मैले पाएँ कि पाइनँ? मलाई पहिले लाग्थ्यो मेरो जीवन वञ्चितताले भरिएको छ, अभावै अभावले। त्यो त मैले नबुझेकी रहेछु। जुन समय मलाई लाग्थ्यो मैले प्रेम पाइनँ, त्यस समयमा पनि अदृश्य रूपबाट पाइरहेकी नै थिएँ। माटोमुनि अँध्यारोमा गढेको बिउ जस्तो नरेन्द्रको हृदयमा प्रेमको बिउ लुकेर नरहेको भए आज यस्तो ठूलो वृक्षको रूपमा त्यो प्रकट हुन सक्थ्यो र? नभन्ठान सानो बाबु कि म आत्मवञ्चनामा यी कुरा लेखिरहेकी छु। म भित्र हृदयको मर्म भनिरहेकी छु। जीवनको यो एउटा सत्य हो कि सुख ओहिरिन्छन् हठात अकारण। निरभ्र आकाशबाट मुसलधारा पानी कहिले पनि पर्दैन। लामो युगको सञ्चयपछि बिर्सन्छ सुख जसरी आजकल ममाथि त्यो ओहिरिरहेको छ। मेरो प्यारो देवर, नियतिको अगम्य चाला छ। हामी दुःख सुख भोग गर्छौं केही नबुझेर, छेनछेनमा मात्र जीवित रहेर। त्यसैले लाग्छ कत्रा असहनीय दुःख छन् हाम्रा, तर देख्दैनौ तिनै कठोर शिलाखण्डद्वारा दुःखका क्षणहरूले हाम्रो सुखको विराट प्रासाद निर्माणको आयोजना गर्दै रहन्छन्। सुख पनि त्यस्तो प्रचण्ड अग्निशिखा हो जसले क्षणभरिमै जीवनका यावत दुःखलाई पोलेर समाप्त गरिदिन्छ। त्यस शिखाको एक स्पर्शले मात्र पनि मानिस सार्थक हुन्छ। त्यही त हो नि मोक्ष। गौरीका यतिका चिठीहरू मकहाँ आए, तर कहिले पनि उनले मुनेरियाको चर्चा गरेकी थिएनन्। एउटा चिठीमा भने उनले यति मात्र सोधी पठाएकी थिइन्, मुनेरियाको खबर लेख्नु, उसलाई कस्तो छ भन्नु नरेन्द्र बाबु, र मैले उसलाई सम्झेको छ। मुनेरिया अब कहाँ भेटिन्थे र? म उसलाई गाउँको एउटा दम्पतिको समाचार सुनाऊ। उनीहरूलाई मुनेरियाको पत्तो छैन भनेर मैले लेखेको थिइनँ। त्यसपछि लगत्तै अर्को चिठी आयो, बाबु मुनेरियालाई गाउँ जाउरे भन्नु, उसले आए हुन्छ मका निर्धक्क भएर, फेरि बहिनी त हुने त्यो, दिदीको घर उसैको हो भनेर उसलाई सम्झाउनु। आज तिम्रो दाईलाई भने, प्राणनाथ मुनेरिया कहाँ होली, एक्लै कहाँ बसेकी होली, किन नलिएर आएको आफूसँग उसलाई पनि। उनले आफ्ना ठूला ठूला आँखा उठाएर मलाई हेरे। मलाई लाग्यो बडो विवश किसिमको हेराइ थियो त्यो उनको। उनले भने, उसलाई यहाँ ठाउँ कहाँ छ र? मैले भने, यत्रो घरमा ठाउँको के कमी, ठाउँ नभए पनि ठाउँ छैन भनेर परिवारको प्राणीलाई बाहिर फ्याँक्न पाइन्छ र? उनले भने, मुनेरियालाई मैले जानी जानी छाडे। मलाई लाग्यो म अब उसको जिम्मा लिन नसक्ने भए। मर्न भनेर घरै फर्कने मानिसको अरू उपाय नै के थियो र? उसलाई कतिचोटि भने, मुनेरिया म अब तिम्रो लागि केही गर्न नसक्ने भए। जुन लालन पालन र रक्षा पुरुषले आफ्नै नारीलाई गर्छ, तिमी अर्को बिहा गर, मैले तिमीलाई भनेको जस्तो। उसले पनि मानिन। त्यसैले एक दिन म हठात उसलाई छाडेर यहाँ हिँडे। उसले मलाई नछाट्ने भए मैले नै उसलाई छाट्नु पर्यो भन्ठाने र मलाई लाग्यो सायद त्यसो गरे भने उसलाई मेरो बन्धनबाट मुक्त मिल्नेछ। एकछिनसम्म कोठामा ठूलो शान्ति रह्यो। नरेन्द्रले फेरि सानो स्वरमा भने, आजकल कुन्नी कसरी बसेकी होली, उसो के भए मलाई सन्तोष हुने थियो। मैले उसलाई केही गर्न सकिनँ। सानो बाबु मुनिरियाको छोटो समाचार लेखी पठाऊ। त्यसपछि एउटा साधारण किसिमको चिठी आयो, सानो बाबु उनी असाध्यै गल्दै गएका छन्, अब त हिँडडुल गर्न पनि पटक्क नसक्ने भएका छन्। ओछ्यानमा सुतिरहन्छन् र मलाई नजिकै बसिराख भन्छन्। जति पटक खोक्यो उति पटक उनको मुखबाट वाल्ल रगत आउँछ। ज्वरो पनि बढ्दै गएको छ। तर कस्तो सौभाग्य मेरो, उनको प्रेम मेरा लागि पनि उसै गरी बढ्दै गइरहेको छ। भन्छन्, प्यारी प्यारी प्यारी, मलाई एकछिन पनि नछाड। भन्छन्, म कहिले पनि तिमीलाई छाडेर कतै जान्न। आजकल उनी कस्ता बालक जस्ता भएका छन्। भन्छन्, ओखती खाएर केही फाइदा छैन, अब ओखती खान्न रे, ओखती नखाएर पनि रोग निको हुन्छ र? कस्तो बालकको ढिपी भन सानो बाबु, माछाको तेल नमिठो हुन्छ माने, तर क्षयमा त्यो नखाई हुन्छ र? फेरि निको कसरी हुने त? मैले फकाई फुलाई उनलाई औषधि खुवाउनुपर्छ। कहिले भन्छन्, खोइ सुपारी दिन्नु आजकल, म खान्छु है सुपारी, अबदेखि तिमीले दिएको फ्याँक्दिन त्यसलाई साँच्ची। सुन्यौ सानो बाबु, रोगीले पनि सुपारी खाने ढिपी लिने हो। त्यसपछि गौरीका चिठीहरू बडा छन्द न बन्दका आउन थाले, केही तारतम्य नमिलेका जस्ता। एकातिर उनी लेख्थिन्, नरेन्द्रको मुखबाट रगत आउन थामिएको छैन, ज्वरो पनि जस्ताको तस्तै छ। अर्कोतिर लगत्तै लेखिएको हुन्थ्यो, रमाइलोसित दिन बितिरहेका छन्।
24 घण्टा उनीको साहचर्यमा रहन्छु। उनी ममा पूरा निर्भर गर्न थाले। ओछ्यानमा कोल्टे फेर्न पनि म नभई हुने भयो उनलाई। उनी भन्छन्, गौरी म धेरै माया गर्छु तिमीलाई। आजकल साँच्चै सानो बाबु उनी मलाई धेरै माया गर्छन्। मैले साँच्चै भनेको प्यारो देवर, धेरै। के म बुझ्दिनँ र माया गरेको? एउटा चिठीमा डाक्टरको पनि चर्चा थियो। आजकल डाक्टरले आएर सोधे, रोगीलाई कस्तो छ? मैले भने, रगत थामिएको छैन, ज्वरो पनि उस्तै छ, खोकी पनि उस्तै छ, तर अरू सब थोक खुब असल छ। मलाई खुब माया गर्छन्, खुब रमाइलो छ डाक्टर साहेब। डाक्टरले छक्क परेर नबुझेको जस्तो गरी मलाई हेरे। मैले भने, हो डाक्टर साहेब, साँच्चै भनेको, खुब माया गर्छन्, म बुझ्दिनँ र त्यति पनि। मैले उनलाई पाएँ सदाका लागि, अब मेरै भए उनी जन्म जन्मान्तरका लागि। डाक्टरले मलाई अनौठो किसिमले हेरे र भने, नानी तिम्रा अरू को छन्? बोलाउनु पर्यो उनलाई। मैले भने, नरेन्द्र छन् मेरा। उनले भने, मैले सोधेको अरू को छन् तिम्रा सम्बन्धीहरू, झिक उनलाई। मैले फेरि भने, मलाई मनज्ञ छ नरेन्द्रबाट। उनैले मलाई सबै सम्बन्धीहरूको सुख दिएका छन्। उनै मेरा सर्वस्व हुन्। मेरा नातागोता जे भए पनि उनै हुन्। मलाई मनज्ञ छ डाक्टर साहेब, मनज्ञ छ। डाक्टर भन्छन्, भएन त्यसले त, तिमीलाई पनि हेर्ने मानिस चाहियो। देख्यौ डाक्टरको साला, म यस्ती सद्यलाई पनि बिरामी छु जस्तो गरेर मलाई हेर्ने मानिस चाहियो रे। तर उनले ढिप्पी गरेकोले मैले तिमीलाई सम्झेर भने, डाक्टर साहेब मेरा एउटा प्यारा देवर छन्, बनारसमा पढ्छन्। डाक्टरले सोधे, बनारसमा कहाँ बस्छन् उनी? मैले तिम्रो ठेगाना बताइदिएँ उनलाई। त्यसै बखतमा नरेन्द्रले मलाई नाकेश्वरमा बोलाए, प्यारी कहाँ गयो, एकछिन पनि नछाड मलाई। मैले डाक्टरलाई खुसी भएर भने, देख्नुभयो डाक्टर साहेब, म एकछिन भइन भने उनको काम चल्दैन, मेरै भए उनी जन्म जन्मान्तरका लागि। यस्ता उटपटाङ चिठीहरूलाई के भन्ने? निरर्थक असम्बन्धित कुराहरूले भरिएका गौरीका हरफ राम्रा मान्छेका चिट्ट परेका हुन्थे। लेखाइमा पूरा कारिगारी हुन्थ्यो। डाक्टरका सम्बन्धमा लेखेको चिठी उनको अन्तिम चिठी थियो मलाई। त्यसपछि एक दिन हठात एउटा तार आयो, डाक्टर भन्नेले पठाएको, चाँडै आऊ गौरीको जिम्मा लिन। धेरै वर्षपछि म गाउँ गइरहेको थिएँ। स्टेसनबाट गाउँ 4 कोस पूर्व थियो। माघको जाडो थियो, तर दिउँसोको घाममा शरीरलाई न्यानो पार्दै म बैलगाडीमा गुन्टा राखेर पैदल हिँडिरहेको थिएँ। स्टेसनको 3 कोससम्म त उही पुरानो दृश्य नै थियो। सडकका दुवैतिरका आँपका बगैँचाहरू, कहीँ कहीँ पोखरी र तिनमा उम्रेका झारपातले झेलिएका कमलका फूलहरू, ठाउँ ठाउँका खेतहरूमा धान काटिसकिएको, कहीँ कहीँ अझै कटनी चलिरहेको, कहीँ दाउनी भइरहेको पुरानो स्मृतिले म भरिँदै गएँ। तर गाउँ पुग्ने पुग्ने बेलामा एक कोस परैदेखि कोशीको विनाशका चिन्हहरू देखा पर्न थाले। ठाउँ ठाउँमा तह जमेर हिलो मिसिएको पानीका कुण्ड, कादो थला, बीचबीचमा बालुवाका राशि, सुक्दै गएका बगैँचाहरू आगोले पोलेर झर्किए जस्तो पिल्सिएका, सडकको पत्तै नभएको। गाडीवानले भन्यो, कोशीको उत्पात 2 वर्षदेखि यही ठाउँमा मचिरहेको छ। गाउँका गाउँ उजाड भए, औलो र अरू महामारीले धेरै मानिस सखाप भए। मैले देखेँ बडो उदास हृदय, बडो उदास दृश्य चारैतिर। खोइ ती पुराना स्मृतिमा सुन्दरताको रूप भई अडेर बसेका थलाहरू कहाँ छन्? ती ठाउँ जहाँ सानानीसँग म दिनदिनभरि चहार्दै हिँड्थे, काँचो फल टिप्दै, नाङ्गो भएर नुहाउँदै, गोठालाहरूसँग डन्डीबियो खेल्दै। खोइ गोसाई थान, खोइ नजरियाको पसल, खोइ पोखरी, खोइ आँपका बगैँचाहरू, खोइ गाउँ। गाडीवानले भन्यो, गाउँ भ कहाँ बाँचेको छ यहाँ? त्यही 2-3 छाप्राहरू त छन् नि। चारैतिर बालुवा नै बालुवा, पटेर र छौवाका झ्याङहरू, जसमा मध्येमा ठाउँ ठाउँमा सुकेका बगैँचाहरूका अस्थिपञ्जर वृक्षहरू आकाशतिर पात नभएका शाखा प्रशाखाद्वारा खैरो आकाशमा विचित्र आकारहरू बनाउँदै दैत्यहरूमा उभिएका थिए। बडो शून्य ठाउँ भएछ त्यो गाउँ, एकदम निर्जन। एउटा घरको अगाडि बैलगाडी अड्याएर बैलवानले भन्यो, सोध्नुहोस् कुन घर हो? त्यस घरबाट जुन नारी हाम्रो पुकारमा निस्किन्छन् तिनलाई देख्दा म एकाएक स्तब्ध भएँ। त्यत्रो विश्वव्यापी विराट क्षयको मध्येमा एउटा अद्भुत रूप र तेज लिएर उभिएकी थिए मेरा अगाडि गौरी। उनले उही पुरानो तेजोमय अनुहार झन बढी आभायुक्त भएको, तेजले टलक्क टल्केको प्रशस्त ललाटमा एउटा ठूलो रातो टीका र सिउँदोमा एउटा सिन्दुरको रेखा, कपाल जतनसँग कोरेको, रातो रेशमी सारीमाथि मयूरपुच्छ र चोलो लाएकी, शरीरको कद सानै तर पूर्ण विकसित भएको, यौवनको शिखरमा अङ्ग प्रत्यङ्ग प्राप्त भएका। उनले हातका चुरा झन्न बजे। गोडाका कल्लीले पनि आपसमा ठक्कर खाएर एकचोटि गम्भीर स्वर झिके। उनले मेरो अगाडि आएर भनिन्, को सानो बाबु? मैले सोध्ने आवश्यकता नै परेन। त्यो सानो घरमा प्रवेश गर्दा नगर्दै मैले थाहा पाइहालेँ, नरेन्द्र दाई छैनन् अब। गौरीले भनिन्, उनी सदाका लागि मलाई प्रेम दिएर गए। हो सानो बाबु, मरेनन्, ममा आएर बसे सधैँ सधैँका लागि, मलाई सदाका लागि सौभाग्यवती बनाए।
त्यसैले त हो नि, अरूले कति भन्दा पनि मैले चुरा फोरिन, सिउँदोको सिन्दुर पुछिन। मलाई गौरीको चाला अनौठो लाग्यो। म आएको छु भन्ने थाहा पाएर लेलाहा बुढो लट्ठी टेक्दै आयो। उसले पनि भन्यो, मालिकनीको चाला ठिक छैन, मती बिग्रेको छ। गौरी भने नरेन्द्रको मृत्यु भएको छ भन्ने कुरा स्वीकार गर्नुबाहेक अरू व्यवहारमा एकदम साधारण जस्तै थिइन्। उनले मलाई राति भनिन्, कसैबाट नखोसिने गरी उनी मेरा भएका छन्, कहिले पनि नछाट्ने गरी उनी घर फर्केर आए। कहाँ मेरी पहिलेकी गौरी जो पति जीवित छँदा वैधव्यको आचरण गर्थिन् र कहाँ आजकी गौरी पतिको मृत्युपछि पुरा सधवाको सौभाग्यमा आफूलाई सिँगारेर बसेकी। कत्रो भीषण परिवर्तन, कत्रो असहनीय रूपान्तरण। कहाँ पहिलेकी निमुखा भाउजू, कहाँ आजकी फतफते गौरी। त्यसैले होला डाक्टरले शङ्का गरेको थियो। लेलाहाले पनि भन्यो, मगज बिग्रेको छ। गौरीलाई भने केहीको वास्ता थिएन। उनी मलाई भन्दै गइन्, सानो बाबु, अरूले भनेर हुन्छ, म आफ्नो पतिको कुरा बुझ्दिनँ र मेरो बिहा स्वर्गमा भएको हो। जुन अमर स्थलमा म परिणत भएँ त्यस्तै अछुन्न मेरो सौभाग्य पनि छ। अरूहरू यस मर्मलाई के बुझ्छन् र नरेन्द्र मरेका छैनन्, ममा छन्। मलाई कहिले पनि नछुट्ने गरी अठ्याएर बसेका छन् ममा। तिमी बुझ्दैनौ सानो बाबु। झलस्स मलाई मुनेरियाको सम्झना भयो। ऊ पनि मसँग कुरा गर्दा गर्दै एक्कासी निराशामा आएर भन्थे, तिमी बुझ्दैनौ सानो बाबु। के म नारी हृदयको कुरा साँच्चै बुझ्दिन? के मुनेरियाको कुरा मैले नबुझेको हो? के साँच्चै नै म अहिले गौरीको कुरा पनि बुझिरहेको छुइनँ? गौरीले राति कोठामा भनिन्, सानो बाबु, अब माइत जान्छु, मेरो यहाँको भोग सिद्धियो। स्वामीलाई पाउन स्वामीको घरमा बसेकी थिएँ, अब उनलाई पाइसकेपछि यहाँ मेरो पर्खाइको के आवश्यकता रह्यो र? मलाई मेरो माइतमा पुर्याइदेऊ वीरगञ्ज। भोलिपल्टै जुन बैलगाडीमा गुन्टा राखेर म गाउँ आएको थिएँ त्यसैमा उनको एउटा पोको थपेर हामी फेरि स्टेसन आयौँ। उनले गाउँतिर फर्केर हात जोड्दै भनिन्, हे पुण्यभूमि, कौशीका देश, म तिमीसित बिदा लिन्छु। स्वामीलाई म आफैसँग लिएर जाँदैछु। तिम्रो आश्रयमा यति दिनसम्म बसे, आज बिदा देऊ कोशी नदी, हे जननी माता। स्टेसन पुगेपछि आफ्नो पोकाबाट झिकेर मुरलीधर कृष्णको मूर्ति मलाई दिँदै उनले भनिन्, यो तिमीलाई। उनको पोकामा अरू केही थिएन, नरेन्द्रले ओढ्ने गरेको खाँडीको भर्को, उनको एकजोर कुर्ता, धोती र जुत्ता। उनलाई उनको माइतीमा पुर्याएर म काशी फर्किएँ। काशी एकदम खल्लो लाग्यो। विषादको वातावरणले भरिएको सहर। मलाई पढ्नमा मन लाग्न छाड्यो। बारम्बार मनमा प्रश्न उठ्यो, जीवन के हो? यसमा प्राप्ति के छ? सुख दुःख किन यस्तो मोहमय? दुःख किन यस्तो पीडापूर्ण र सुख किन रिमरिम जस्तो? जीवनमा किन भागाभाग, दौडादौड, सुवा सुवा र फुवा फुवा? के का लागि, के को लागि? एक दिन खबर आयो, 90 सालको भुइँचालोमा गौरी घरभित्रै थिइन् रे, त्यहीँ किचिन रे। 9 दिनपछि बाँचेकै झिके रे उनलाई, तर शरीर ठाउँ ठाउँमा भाँचिएको थियो रे र टाउको फुटेको, सारा शरीर सुन्निएर ढुस्स भएको, दुर्गन्धीले भरिएको। झिकेको 3 दिनपछि मरिन् रे। यो खबरले मलाई बडो उदास पार्यो, विषादमय। बार बार मनले भनिरह्यो, गौरी भाउजू अब यस संसारमा छैनन्। उनका जीवनका यावत घटनाहरू मेरो सामान्य सिनेमाको तस्बिर जस्तो नाच्न थाले। उनले के पाइन् अन्त्यमा? दुःख बाहेक अरू के थियो र उनको जीवनमा? उनको सुख पनि दुःख जस्तै, हेर्ने मानिसका आँखामा करुणाको आँसु झिक्ने। किन उनी जन्मिन्? मानिस नै किन जन्मिन्छन्? मनमा लाग्यो, भुइँचालो आउँदा सबै भागेर निस्के होलान्। बाउलाई गौरी कोठाको कोठै रमिता मानेर बसिरही होलिन्। उनी बाँचेकै नै भए पनि के फरक हुन्थ्यो र जीवनमा? उनको मृत्युले नै के फरक ल्याएर? म बडो व्यग्र भएँ। लाग्थ्यो घरभित्र सास फेर्नलाई हावा छैन। बाहिर निस्किए। गल्लीबाट चोकको मुखमा पुग्नै आँटेको थिएँ। एउटा ठूलो भाँडाकुँडाको पसलमा एउटी आइमाई चिनिएकी जस्तै भाँडा किनिरहेकी थिए। नजिकै पुग्दा चिने मुनरिया रहेछ। कत्रो ठूलो परिवर्तन उसमा आएको। बनारसी सारी लाएकी र बेलबुट्टा भएको रेशमी चादरले शिर र शरीर ढाकेकी, मधेसीहरूले लाउने जस्तो तेलमा रङ्गालेको सिन्दुर सिउँदोभरि दलेकी, सुनका गहनाले हात, नाक, कान, गर्दन छ्याप छ्याप्ती पारेकी, सुनैको पाउजेब पनि, शरीर बाक्लिएको तर अनुहारमा पहिलेको जस्तो हिस्सी नभएको, घरमा मन के होला तर मन भने भोकै जस्तो। श्रीहीन नारी असमयमा नै बुढी हुन लागेकी। मैले रोकिएर भने, मनिरिया। उनले हातमा उठाएको तपेस उठाएर मतिर फर्केर हेरी र भनी, बाबु, मोनेरिया त मरिसके, म मोनेरिया होइन, तिमीले चिनिनौ, म उनकी पत्नी हुँ। अर्को पसलमा बुढो जौहारी पनि भाँडाको मोलतोल गरिरहेको थियो। त्यसलाई देखाएर उसले भने, म उनकी पत्नी हुँ, मोनेरिया मरिसके, तिमीले चिनेनौ। जौहारीले उहीँबाट भन्यो, यो कसौडी कस्तो छ हेर त, मनपर्छ कि तिमीलाई? मोनेरिया मलाई उभिएकै छाडेर जौहारी भएको पसलतिर गई। म रन्थनिँदै फर्किएँ। कानमा ग्वाइँ ग्वाइँ एउटै ध्वनि आइरहेको थियो, मोनेरिया त मरिसके। सपना जस्तो कहिले मुनेरिया, कहिले गौरी, कहिले नरेन्द्र मेरो आँखा सामुन्ने परिरहन्थे। म निस्सासिएको जस्तो भएँ। खुल्ला हावा सास लिन पाइएला भनेर पञ्चगङ्गा घाटमा आएँ। दिउँसोको बेला थियो। फागुनको गङ्गा क्षीण धारामा बगिरहेकी थिइन्।
पारिपट्टि बालुवा विस्तृतमा आँखाले भेट्टाउन्जेलसम्म फैलिएको थियो। सारा कुरा कस्ता निस्सार। पारीको बालुवालाई बीचबीचमा भुवरी हावाले उठाउँदै त्यसलाई केही माथिसम्म पुर्याएर फेरि झार्थ्यो। जीवन कस्तो अर्थहीन लाग्यो। कोशीको तटमा बालुवाको राशिमाथि नरेन्द्र, गौरी र मुनरियाले एउटा खेलाँचीमा त्रिभुजको आकार अङ्कित गरे। नियतिको एउटा सानो फुमा बालुवा हल्लियो, त्रिभुज विलीन भयो। बालुवाको निर्दोष राशि निर्द्वन्द्वतामा शून्यतालाई च्याएर बसिरहेको छ, आजसम्म पनि बसिरहेकै छ। सुन्दरी जल जेल, काठमाडौँ, 13, 14, 15, 16 मार्च 1964। यो रहेको थियो उपन्यास नरेन्द्र दाइ, उपन्यासकार विश्वेश्वर प्रसाद कोइराला। यो सँगै उपन्यास नरेन्द्र दाइ सकिएको छ। तपाईलाई सम्पूर्ण भागहरू कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा नयाँ कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।